हामी इमोसनल कुरा नगरौँ फेरि, हामी त म सजना पनि रुनमा त्यस्तै छ, म नि रुनमा खतरा छ। हामी त फेरि यहीँ नानी एकदम सानो थियो, हामी ठ्याक्क मिड टाउनभित्र छिर्यौँ होइन। अनि त्यो छिर्नुभन्दा पहिला गेटमै के सजना नानीलाई यति सानो बेबीलाई लिएर कुरेर बसे।
त्यही इन्टरभ्यू हेरेर मन पर्यो दाइ दिदीलाई। हाम्रो भागी विवाह हो हो, लभ म्यारिज हो अनि भागी विवाह हो।
हजुरहरूकै भागी विवाह।
मैले सजनालाई यहाँसम्म भेट्न आउनुको कारण चाहिँ मेन रिजन चाहिँ यो सानो नानी हो के।
दिदीको फिल्म भन्ने बित्तिकै, दिदीको स्टोरी भन्ने बित्तिकै मेरो दिदी छोरीहरू अनि श्रीमती एकदमै धेरै अट्र्याक्सन के
भएपछि चाहिँ मलाई एकदम मनमा त्यो छोयो कि अबि बिचरा हामी त केही हिरो हिरोनी कलाकार त्यस्तो ठुलो कलाकार नि होइन, हामीलाई भेट्नलाई यति सानो बच्चा लिएर यत्रो बेर कुरेको भनेर त्यो मनमा एकदमै गरिरहेको थियो कि।
गर्ने जेठानहरूले दिएको थिएन होइन, जेठानहरूले दिनुभएको थिएन, मैले चाहिँ भगाएको हो। मैले के भने नानी सानो छ पछाडि जाँदा पनि हुन्छ भन्दाखेरि पनि यति क्रेजी होइन। अनि
बेलुका राति सपनामा नानी पनि देखेँ कि मैले उमेशलाई नै भन्यो।
हस्बेन्डलाई नि भनेको थिएँ साँच्चीकै रियल कपाल रियल स्टोरी, अनि फेरि दिदी र उनीहरू आफै खेल्ने रे, हामी पनि भेटेर जाऊँ न त कविता दिदी र उमेश दाईलाई अब यहीँ छ भन्यो। अनि हामी त त्यहीँ बस्दा बस्दा त्यहाँ भेट्न त्यहाँ सबै जम्मा भएको जग्गा त्यो सबै घर गयो कि उनीहरू त झन् बस्दा बस्दा 4 घन्टा बस्दा बस्दा दिदी र म मात्रै भयो।
नानी आउनु।
सधैँ सफलतै सफलता मिलोस् है।
Thank you so much. यस्तो गरिराख्नु पर्दैन नि त के मलाई।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। सायद मलाई अहिले चाहिँ फ्रेममा एक्लै देख्नुभएको छ होला, हाइलाइट्स र टाइटलबाट तपाईँले थाहा पाइसक्नु भएको छ। आज हामी पोखरामा छौँ यति बेला र चलचित्र बोबी सबैको मनमा बस्न सफल भएको चलचित्र थियो र एकदमै दर्शकको मन जित्न पनि सफल भएको थियो। कतिपय यस्ता हाम्रो दर्शकहरू पनि भेटियो जसले 4-5 घन्टासम्म बसेर बोबी चलचित्र हेर्नको लागि लाइन लागेर बसेको दर्शकहरू पनि भेटियो र कविता गुरुङ, उमेश थापा, एलियसले भेट्नको लागि पनि एकदमै लामो समयसम्म कुरेर उहाँहरूले चाहिँ चलचित्र पनि हेर्नुभयो र एकदमै उहाँहरूसँग पनि नजिकको आत्मीयता बनाउनु भएको छ। र कविता गुरुङ यति बेला नर्वेबाट नेपाल आइसक्नु भएको छ। यसै सन्दर्भमा उहाँले एकदमै आफूलाई मन परेको व्यक्ति यानि कि उहाँको चलचित्रको लागि 4-4 घन्टा उहाँले कुरेर बस्नुभएको भन्ने मैले पनि थाहा पाएको थिएँ होइन। नानु अलि ठुलो पनि भइसक्नु भएछ र सायद तपाईँले फ्रेममा यति बेला देखिसक्नु भएको छ, सबैजना परिवार हुनुहुन्छ यति बेला, सो the पनि हुनुहुन्छ, सबैजनालाई एकैचोटि म स्वागत गर्छु।
Thank you.
So कसरी सम्भव भयो दी, कसरी उहाँसँग कनेक्ट हुनुभयो, जोडौँ तपाईँबाट।
पहिला चाहिँ यस्तो हो, खास मिड टाउनमा, पोखराको मिड टाउनमा हाम्रो बबी चलिरहेको थियो नि त। अनि त्यो पछि हामी पोखरा आउँदै थियौँ, उमेश, म, एलियास, हामी सबै होइन। अनि सजना बहिनी चाहिँ उमेशसँग फेसबुकमा साथी रहेछ। अनि उमेशले लाइभबाट या ऊबाट है त्यहाँबाट थाहा पाएछ हामी आउने भन्ने। अनि त्यो बेलामा नानी छोरी एकदमै सानो थियो, 2 मन्थ
2 महिनाको है
2 महिना
2 महिनाको थियो, मैले अघि फोटो देखाएको थिएँ। नानी एकदम सानो थियो, हामी ठ्याक्क मिड टाउनभित्र छिर्यौँ होइन। अनि त्यो छिर्नुभन्दा पहिला गेटमै के सजना नानीलाई यति सानो बेबीलाई लिएर कुरेर बसेँ कि। अनि दिदी पनि हुनुहुन्थ्यो है, दिदी मलाई एकदम हजुर एकदम याद छ क्या त्यतिखेर। अनि सायद मलाई छोरी याद नभएछ होइन, दिदी र सजना अनि नानी एकदम याद भयो। सजना आयो कि हामीलाई भेट्यो, दिदी दाई हजुरहरूलाई भेट्नलाई यत्रो घन्टा कुरेर बस्यो, त्यो पनि यस्तो गर्मीमा होइन। अनि नानी एकदम सानो थियो। अनि त्यो भएपछि चाहिँ मलाई एकदम मनमा त्यो छोयो कि अबि बिचरा हामी त केही हिरो हिरोनी कलाकार त्यस्तो ठुलो कलाकार नि होइन, हामीलाई भेट्नलाई यति सानो बच्चा लिएर यत्रो बेर कुरेको भनेर त्यो मनमा एकदमै गरिरहेको थियो कि। अनि नानीलाई बोकेँ, हामी माथि गएर नानीसँग कति बस्यो। अनि मलाई चाहिँ बेलुका राति सपनामा नानी पनि देखेँ कि मैले उमेशलाई नै भन्यो। अनि त्यो पछि छुट्टै अर्को खालको उ त्यो भयो कि। अनि नानीलाई एकदम भेट्न मन थियो, सजनाको पोस्टबाट नानीलाई मैले देखिरहेको थिएँ। अहिले त नानी हिँड्ने पनि भइसक्यो। अहिले पोखरा आएको बेलामा भेटौँ भनेर मैले सजनालाई फोन गरेँ। सजनाले पनि यति राम्रो वार्म वेलकमिङ गरेँ, खुसी लाग्यो Sajana, thank you so much.
जस्तो चलचित्र त धेरै जसोलाई मनपर्छ, तपाईँलाई पर्सनली व्यक्तिसँगै भेट्नको लागि इच्छा भएछ, त्यत्रो 4-4 घन्टा 5-5 घन्टा कुरेर रिजन चाहिँ के थियो तपाईँलाई, उहाँको के मन पर्थ्यो या कसरी उहाँहरूसँग कनेक्ट हुनुभयो, कसरी मन पर्यो?
के अरे यही फिल्मबाटै हो भेट भएको चाहिँ।
हजुर, कसरी चिन्नुभयो सुरुमा?
अनि दिदीलाई हामी त्यता नानी सन्चो थिएन त्यति बेला, अनि मिड टाउन र मेट्रो सिटी हामी जाने हस्पिटल नजिक नजिकै थियो।
बिचरा।
अनि हामी त्यताबाट गाडी नभएर हिँड्दै आउँदाखेरि अनि त्यहाँ थुप्रै मान्छेहरू जम्मा भएर बसेको थियो। अनि हामीले नि यस्तो बुझ्दा अनि बबी फिल्मको हिरो हिरोइन आउने रे भनेर भन्नुभएको थियो सबैले। अनि त्यहाँ ओहो आउने भएपछि हामी नि बसौँ न त, वहीँ दिदी र म हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो, अनि दिदी र म थियो त्यहीँ। अनि दिदी हामी पनि भेटेर जाऊँ न त कविता दिदी र उमेश दाईलाई अब यहीँ छ भन्यो। अनि हामी त त्यहीँ बस्दा बस्दा त्यहाँ भेट्न त्यहाँ सबै जम्मा भएको जग्गा त्यो सबै घर गयो कि उनीहरू त झन् बस्दा बस्दा 4 घन्टा बस्दा बस्दा दिदी र म मात्रै भयो। अनि पछि अब 5 बज्नै लागिसकेको थियो है दिदी। अनि पछि त अब त बाबु नानी स्कुलबाट आउने बेला पनि भयो, नानी नि रुन लाग्यो, अनि अब जाने होला भन्दै थियो।
कस्तो पिर
अनि ठ्याक्कै दिदी आउनुभयो त्यति बेला, अनि त्यति भेट भयो।
हजुर, सुरुमा चाहिँ अब कसरी चिन्नुभयो उहाँहरूलाई? यस्तो अन्तर्वार्ताहरू हेर्नुभएको थियो, ट्रेलर हेर्नुभएको थियो दिदीको?
अनि के अरे म भर्खर नानी जन्मेर कति 10-15 दिन भएको थियो, हस्पिटलबाट डिस्चार्ज भएर आएपछि अनि मैले एक दिन युट्युब हेर्दै थिएँ, त्यति बेला त रिलिज पनि भएको थिएन कि, भर्खर आउँदैछ सुटिङ हुँदैछ भनेर थाहा थियो। अनि मैले बुढोलाई नि भनेको थिएँ, हस्बेन्डलाई नि भनेको थिएँ, साँच्चीकै रियल कपाल रियल स्टोरी, अनि फेरि दिदी र उनीहरू आफै खेल्ने रे, यस्तो फिल्म आउँदैछ अरे, अनि इन्टरभ्यू आएर रहेछ नि त भनेर मैले भनेको थिएँ। अनि त्यसरी नै हो ती इन्टरभ्यू हेरेर। अनि फेरि दिदी एकदम के त्यही इन्टरभ्यू हेरेर मन पर्यो दाइ दिदीलाई।
अब जस्तो हजुरहरूको पनि भागी विवाह हो कि इन्टरकास्ट हो कि के हो यो? मलाई दाइ उहाँ हुनुहुन्छ, भाउ यता हुनुहुन्छ है,
हुन्छ हुन्छ, भनौँ न।
हाम्रो भागी विवाह हो, लभ म्यारिज हो अनि भागी विवाह हो।
हजुरहरूको पनि भागी विवाह। ओके।
देख्यो।
अब जस्तो कि जस्तो इन्टरकास्ट म्यारेज गर्नुभएको छ उहाँले त, हजुरहरूको के
हजुर, हाम्रो त गुरुङ गुरुङ नै हो, गुरुङ गुरुङ हो।
गुरुङ गुरुङ चाहिँ भाग्नु भयो?
हाम्रो नि अप्ठ्यारो भएको थियो 3-4 महिना त दाइहरूले गाली गरेर। अनि दिदीको जस्तो चाहिँ अलि भएन, दिदीको त साह्रै भएको थियो नि त।
गुरुङ।
अब फिल्म हेरेर नि कति रोएको हामी त। अब दिदी त 15 वर्ष माइत नआउनु भएको, काका काकीले नबोलाउनु भएको, अनि एकदम मन पऱ्यो। अनि फेरि दिदीलाई फिल्म हेर्दै नहेरी दुईचोटि भेट्यो, अनि बल्ल पछि फिल्म हेर्न गएको हामी त टिकट नपाएर दुईचोटि भेटिसकेपछि बल्ल फिल्म हेरेको, अनि झन् मन छोयो।
किन
अनि फेरि दिदी पर्सनली यस्तो भेट्दा पनि सबैसँग मिल्ने होइन, अनि सबैलाई एउटै व्यवहार गर्ने, अनि त्यही भएर नि झन् एकदम मन परेको मलाई त।
दिदीलाई कस्तो लाग्यो फिल्म चाहिँ?
मलाई राम्रो लाग्यो।
हजुर, कविता दिदी मन परेर अनि सँगै साथी गइदिनु भएको थियो कि साथी जाउँ न जाउँ भन्ने टाइपले।
हजुर हजुर। साथी जाम होइन, हामी सँगै बस्ने हो यहाँ, बहिनी यहाँ बस्ने, मेरो घर म माथि घर हो मेरो। अनि जहाँ जाँदा नि हामी सँगै हो कि जाने, जे काम परे नि परिवार जस्तै फ्यामिली भएर बसेको। अनि भाइ हुनुहुन्थेन त्यति बेला, अनि नानी बिरामी भयो भने हस्पिटल जाने आउने हामी सँगै हो के। अनि त्यही क्रममा जाँदाखेरि अनि त्यही भेट भयो। अनि त्यहाँबाट उहाँलाई 4 घन्टासम्म कुर्यौँ।
दुईचोटि हो दिदी, दुईचोटि नै हो अझ।
अनि बेलुका अनि अर्को दिन नानीलाई नै लिएर अनि हामी सँगै गएर अनि
मलाई दिदी याद छ क्या मलाई।
नानी पनि गएको थियो त्यो दिन, बाबु हो नगएको।
पछि त बाबु स्कुल थियो।
अब यो फोटो देखाएपछि याद भयो।
तपाईँहरूले हेर्नुभयो, कस्तो लाग्यो?
नानीलाई राम्रो लाग्यो। अब रियल कहानी, अब त्यो इन्टरकास्ट, अब दुःखहरू है पहिलाको उसो गर्दा त्यसले मन छोयो कि।
तपाईँको विवाह चाहिँ कति बेला?
मेरो त माघी विवाह हो होइन।
भाग्नु भएन।
हामी मात्र
म चाहिँ भागेर।
नानी मम्मी र हामी त दौडा दौडी गर्छ।
अनि दाइलाई चाहिँ अपडेट दिनुभएको भन्ने कुरा पनि मैले सुनेँ होइन। अब जस्तो 4-4 घन्टा उहाँ कुरिरहेछ भन्दा जाऊ घर जाऊ यत्रो बेर नकुर टाइपको केही कुराहरू गर्नुभयो कि गर्नु भएन हजुरले चाहिँ?
होइन, अब सबैभन्दा पहिला त म एकदमै thankful, thank you very much है दिदीलाई।
हजुर।
अब म त एकदमै अनफ्यामिलियर फेस हो दिदीसँग त होइन, म भेटेको पनि छैन, तर म पहिल्यैदेखि दिदीको इन्टरभ्यूदेखि एकदमै अट्र्याक्सन, म सधैँ दिदीको त्यो फलो गरिरहेको थिएँ। सायद दिदीको पेजहरूमा, दिदीको मैले फेसबुकमा पनि हरेक इन्टरभ्यूमा मैले लाइक कमेन्ट मैले गरिरहेको छु कि हरेक मान्छेले दिदीलाई कमेन्ट होइन, जस्तै त्यो काम गर्दै जाँदाखेरि भनौँ न त्यो कुनै बाधा अर्चनाहरू त आइरहेको छन् होइन, त्यो बेलामा म एकदमै मैले कमेन्ट गरिरहेको थियो। अब दिदीको फिल्म भन्ने बित्तिकै, दिदीको स्टोरी भन्ने बित्तिकै मेरो दिदी छोरीहरू अनि श्रीमती एकदमै धेरै अट्र्याक्सन के।
अनि त्यो मैले के भने नानी सानो छ पछाडि जाँदा पनि हुन्छ भन्दाखेरि पनि यति क्रेजी होइन। अनि त्यो अब भनौँ न एज अ बेलुका राति हुन लागिसक्यो, त्यतिखेरसम्म चाहिँ भनौँ न उनीहरू पर्खेर बसिरहेको छ। त्यो एकदमै एकदमै इन्ट्रेस्ट बढी जाने छोरी भयो होइन। अनि दिदी अनि श्रीमती होइन, त्यस कारणले गर्दाखेरि अब मैले जब जा भन्दा पनि अब मैले त जानु भने अब त्यति धेरै बेरसम्म बस्नु हुँदैन, बच्चालाई गाह्रो हुन्छ। फेरि सबैभन्दा पहिला के भने बच्चा सानो छ, त्यो साउन्डले एकदमै इफेक्ट पार्न सक्छ, त्यो टाइममा आफूले ध्यान दिनुपर्छ भन्दाखेरि पनि उनीहरू नमान्ने। फिल्म हेर्न पनि गयो, दिदीको चाहिँ अब दिदीसँग उमेश दाजुसँग होइन, मैले एकदमै धेरै मिस गरिरहेको छु। बाबु एनिससँग बसेर फोटो खिचेको रोएको भिडियोहरू देख्दा म आफूलाई एकदमै इमोसनल भएको थियो कि त्यो टाइममा।
तपाईँको लभ स्टोरी सुनौँ न हामी धेरै, कसरी भाग्नु भएको थियो?
अब लभ स्टोरी भन्दा म उहाँको दिदी चाहिँ मेरो एकदमै क्लोज फ्रेन्ड हो कि, मतलब पहिलादेखि चिनजान गरेको साथी होइन। अनि उहाँको त्यो मलाई एकचोटि पनि नभेटिकन चाहिँ बिहे भएको कि, एकचोटि पनि भेटिनँ मैले उहाँसँग।
हजुर
सिर्फ उहाँको त्यो एउटा चाहिँ माइतको कल्चर होइन, दाजुभाइ दिदीबहिनीहरूको एउटा त्यो व्यवहार देखेर म एकदमै अट्र्याक्टिभ थिएँ होइन।
हजुर,
अनि उहाँको दिदीसँग एक दिन फोटो हेरिसके पछाडि अब फोटो मन पऱ्यो, मन परिसकेपछि त्यतिकै कुरा गर्दा गर्दा बिहे भएको होइन। त्यो तर मैले उहाँसँग भेटेर यस्तो कुरा गर्ने एकैचोटि सासू ससुरालाई कुरा गर्ने जेठानहरूले दिएको थिएन होइन, जेठानहरूले दिनुभएको थिएन, मैले चाहिँ भगाएको हो।
भेटेँ अनि भगाइदिएँ। भाग्दा कस्तो हुँदो रहेछ?
अब त्यो भाग्दा त एक किसिमको खुसी एक किसिमको त्रास त पैदा नै हुन्छ होइन।
हजुर
आफूले मन परेको मान्छे पाउँदा खुसी होइन, त्यो मन परेको मान्छेलाई अब लिएर भाग्दाखेरि डर त्रास त भइहाल्छ त्यो।
हजुर, परिवारमा के भन्ने डर हुन्छ होला। बहिनीहरूलाई फिल्म कस्तो लाग्यो विशेष?
एकदम राम्रो लाग्यो।
हजुर, कविता दिदी मन पर्थ्यो कि सबैजना फिल्म हेर्न जानुभयो, म पनि जान्छु भनेर गएको?
हजुर आउनुहोस्।
होइन, एकदम मन पर्थ्यो।
मन पर्थ्यो, मन परेर जानुभयो। नानुलाई फिल्म मन पर्यो?
मनपर्छ। हेरेँ।
फिल्म हेर्नु भएन, अब युट्युबमा हेर्नुपर्छ है, नभ्याएर होला टाइमले होइन?
ऊ चितवन अरे उसको त त्यहाँ चाहिँ।
ओके, अब बोबी टू पनि कुर्नु भयो होला होइन, के छ बोबी टूको के इन्फर्मेसन दिनु छ?
इन्टरभ्यू चाहिँ हेरेको तिम्रो त।
यस्तो यस्तो
आज अब यस्तो फ्यामिली माहौल छ, मेरो लागि त अब उनीहरू फ्यामिली नै जस्तो भइसक्यो नि त, किनकि सजनालाई पहिला नि भेटेको, भाइलाई अहिले भेटेँ, दिदीलाई नि पहिला भेटेको।
अवेटेड
सो अहिले हामी फ्यामिलीकै कुरा गरौँ। यो अब बबी टूको हरेकमा भनिरहेको छु, सो फ्यामिलीसँग भेट्दा फ्यामिली कुरा गरौँ। म
केक पनि काटियो बोबीको सक्सेसको है।
Thank you so much Sajana, त्यस्तो गर्नु पर्थेन किनकि म नर्मल आउँथेँ जान्थेँ होइन, मलाई यसो गऱ्यो भने अलिकति त्यो ऊ हुन्छ कि, तर thank you so much. म त भरे उमेशलाई गएर फोनमा भन्छु, खुसी लाग्यो।
खुसी हुनुहुन्छ। जस्तो पहिला त त्यति राम्रोसँग भेट्न पाउनु भएको थिएन, अब अहिले चाहिँ नि पुनः फेरि भेट्न पाउनु भएको छ।
त्यो बेलामा
कति धेरै यस्तै तपाईँलाई माया गर्ने श्रोता दर्शक हुनुहुन्छ होइन, सजिनाजीले त मौका पाउनुभयो, अरूलाई पनि के छ, अरू पनि एकदम क्रेजी हुनुहुन्छ नि त।
त्यस्तो हो, मैले सजनालाई यहाँसम्म भेट्न आउनुको कारण चाहिँ मेन रिजन चाहिँ यो सानो नानी हो कि, किनकि ऊ त्यति सानो बिचरा बेबी हुँदा आएको हो नि त। मेरो अब मलाई या बबीलाई मन पराइदिने भेट्न खोज्ने धेरै हुनुहुन्छ, म सकेसम्म भेट्छु, तर मैले भेट्न खोजेको चाहिँ नानी हो कि, किनकि यति सानो कोही 2 महिनाको ले मेरो मुभी हेरेको या ऊ काखमा लिएर उसले कुरिरहेको, त्यसले मलाई एकदमै टच गरेको हो। त्यही भएर अब नानी पछि ठुलो हुँदै जान्छ, यसको अब के के होला कसो होला चाहिँ म नानीलाई चाहिँ भेटिरहेको छु कि। अब त घर पनि देखेँ होइन, अब त सजनालाई त्यो कता हो भन्नु नि पर्दैन, स्याट आएर गेट खोलिदिन्छु म त होइन। अनि त्यही हो, म नानीले चाहिँ मेरो मनमा एउटा छुट्टै ठाउँ बनाएको भएर नानीलाई भेट्न आएको हो। अब अरू अरू सबैलाई त मन लाग्छ, तर मैले अब भ्याउँदिनँ नि त, तर सकेसम्म चाहिँ भेट्छु।
हजुर, सजिनाजीलाई फिल्मको सबैभन्दा मन परेको पार्ट चाहिँ के, कस्तो कुराले चाहिँ मन छोयो तपाईँलाई मुभीको?
मलाई सबैभन्दा कहाँनिर मन छोए?
रुनुभयो होला फिल्म हेर्दा।
बेसरी रोएँ म त। दाइ विदेश जाँदा दिदी घर एक्लै हुँदा चाहिँ बेसरी रोएको, किनभने दिदी नौलो थियो नि त त्यति बेला। अनि फेरि बिहे गरेर दाइ नि विदेश जानुभयो, अनि त्यति बेला चाहिँ बेसरी रोएको थिएँ म त।
रुनुभयो त्यसो भए। जस्तो फिल्मको अब रोमान्टिक पार्टहरू पनि देखाएको थियो होइन, त्यस्तो आफ्नो आफ्नो लभ स्टोरी याद आयो कि आयो?
आयो, भाग्दाखेरि याद आयो।
भाग्दाखेरि 1000 रुपियाँ लिएर भाग्यो होला।
त्यस्तो त होइन, जे दिदी भाग्दाखेरि चाहिँ हाम्रो नि याद आयो दिदीको
हामी इमोसनल कुरा नगरौँ फेरि, हामी त म सजना पनि रुनमा त्यस्तै छ, म नि रुनमा खतरा छ, हामी त फेरि यहीँ
गुरुङको छोरीहरू रुन्छ कि क्या?
गुरुङको छोरीहरू रुन्छ नि होइन, छोरी त सबैको रुन्छ, तर अहिले यहाँ
अलि बढी गुरुङको छोरी रुन्छ।
यति धेरै माया गर्नुभयो, पर्सनली मेरो तर्फबाट तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहेँ होइन। सो दिदीलाई के भन्नु छ?
त्यही हो। Thank you so much ठुलो पर्दा सुरक्षा। हामी हुन त हामीले यो पपुलरको लागि यो सबै यस्तो गरेको होइन, तर पनि हाम्रो बबीलाई मन पराउने
होइन, यस्तो देखिरहेको छ नि त, जस्तो सेलिब्रेटीलाई भेट्न या आफूलाई मनपर्ने मान्छेलाई भेट्न त जो पनि गइरहेको हुन्छ, तर सायदै पहिलोपटक होला आफ्नो फ्यानकोमा या आफूलाई मन पराउने व्यक्तिलाई र आफूले मन पराउने व्यक्तिलाई भेट्न आउनु भएको छ। त्यो पनि एउटा एप्रिसिएट गर्ने कुरा हो। मलाई एकदमै पर्सनली त्यो कुरा पनि मन छ होइन।
मलाई मन लाग्छ, किनकि मैले रातारात झापा पुगेर भाइ तारा बहिनी र राजेश भाइलाई पनि भेटेको थिएँ। अनि उहाँहरू अब सजना बहिनीहरूलाई पनि भेट्न आएँ। मैले आफ्नो टाइमले भ्याएको अनि र मैले गर्नुपर्ने कुराहरू गर्छु। So this is not just for popularity होइन, त्योभन्दा पनि मैले चाहिँ मेरो बबी हेर्ने र बबीलाई फलो गर्ने, बबीलाई मन पराइदिनुहरूले त होइन, यो त उहाँहरूलाई त रमाइलो कुरा हो नि, कविताले के गरिरहेछ यसो भन्नलाई, त्यसैको लागि मात्र ठुलो पर्दालाई सुरक्षाको लागि सुरक्षालाई मैले भनेको हो। So thank you so much ठुलो पर्दा अनि र सुरक्षा। हामी हाम्रो बबीको माया गर्नेहरूलाई बबीको बारेमा या बबीको माया गर्ने मान्छेहरूसँग के गर्यो भेटाइदियो। Thank you so much.
Okay, तपाईँहरूलाई के सोध्नु मन छ दिदीलाई?
अब खोइ के सोध्ने,
के भन्नु मन छ?
अब त्यही हो, अब माया नमार्नुहोस् है, आउँदाखेरि आइराख्नु, अब घर नि चिनिहाल्नु भयो, अनि फेरि फोन गर्नु आइराख्नु, त्यही हो, माया नमार्नु, त्यही हो।
आउँछु, म पनि आउँछु, त्यस्तो केही होइन है दिदी। दिदीको घर रहेछ, म त अब गेट खोलेर आइदिन्छु सिधै।
हजुर, हस्, हुन्छ, आउँदाखेरि आउनु।
दाइलाई के छ भन्नुपर्ने?
ठिकै छ। अब मेरो यो अब के भने दिदी आउनुभयो होइन, एकदमै खुसी लागिरहेछ। त्यही हो, ट्युमर अब रिमरहरू बढी छ, अब त्यसलाई अब अलिकति पास गर्नुपर्छ आफूले होइन, किनभने समाजमा राम्रो काम गर्ने मान्छेहरू बहुला सोध्छन् होइन, हरेक मान्छेले सबै कुरा बुझेर कमेन्ट गरेको हुँदैन। अब अल the best होइन, बबी टू आउँदैछ अरे भनेर सुन्दाखेरि अब म पनि स्टिल नेपालमै हुन्छु होइन, त्यो हेर्ने पर्खाइमा पनि बसेको छु। Thank you.
हजुर, दिदीलाई के छ भन्नुपर्ने?
अरू ठिकै छ, अरू के, अब त्यति नै।
अब बबी टु आएपछि हेर्नु जाने बाचा छ हाम्रो भन्न।
बबी टूको पर्खाइमा अब छिटै।
सबैजनालाई धेरै धेरै धन्यवाद अनि दिदीलाई पनि thank you very much.
Thank you.